नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा अध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वार नारायण प्रसाद दाहाल निर्वाचित, शपथसँगै पदभार ग्रहण। संविधान कार्यान्वयनका लागि सबै दललाई साथ लिएर अघि बढ्ने प्रतिबद्धता।
सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री दाहालले लगाएका आरोप स्वीकार्य नभएको कंग्रेसको भनाई, मिथ्या आरोप लगाएको जिकिर।
झण्डै 17 लाख रुपियाँको दाइजोमाथि सुनको सिक्री नपाएको न्युमा बिहे रोकियो। पीडित बेहुली पक्षको बिचल्ली, पीडक बेहुलासहित 6 जना प्रहरी नियन्त्रणमा।
पाकिस्तानको पन्जाब प्रान्तमा 3 तले आवासीय भवन ढल्दा 9 जनाको मृत्यु। मृत्यु हुने 7 जना एकै परिवारका, 2 जना घाइते।
र हङकङमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र PNG भिड्ने खेल बुधबार बिहान 11:45 बजे सुरु हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य समेत रहेका नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भएका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका दाहाल मंगलबार अध्यक्षमा निर्वाचित भएका हुन्। एक रिपोर्ट।
मंगलबार राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनबाट सत्ता गठबन्धनतर्फका उम्मेद्वार नारायण दाहाल निर्वाचित भएका हुन्। दाहाललाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा 39 मत परेको थियो भने उनको विपक्षमा 17 मत परेको थियो। दाहाललाई माओवादीको 17, एमालेको 10, एकीकृत समाजवादीको 8 र जसपाको 3 मतका साथै वामदेव गौतमको 1 मत प्राप्त भएको छ भने काङ्ग्रेसका 16 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 सदस्यले विपक्षमा मत दिएका थिए। बैठकमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले दाहालको पक्षमा परेको मत सभाको बहुमत भएकाले नारायण दाहाल निर्वाचित भएको घोषणा गरिन्। साथै उनले राष्ट्रिय सभा अध्यक्ष पदमा निर्वाचित भएकोमा दाहालप्रति बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गरिन्।
अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत विभाजन प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यसअघि काङ्ग्रेसका उम्मेद्वार युवराज शर्मालाई अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि भएको मत विभाजनका क्रममा शर्माको पक्षमा 17 मत र विपक्षमा 39 मत प्राप्त भएकाले उक्त प्रस्ताव अस्वीकृत भएको उपाध्यक्ष अर्यालले घोषणा गरिन्।
मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 17 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 39 मत प्राप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 17 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरतापूर्वक लिएर अघि बढ्ने बताएका छन्। दाहालले कानून निर्माण लगायतका विषयमा राष्ट्रिय सभालाई ओजपूर्ण र गरिमामय बनाउन प्रयत्न गर्ने समेत बताए।
भोलिका दिनमा चाहिँ म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नुको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छन् त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ। म त्यही अनुसार अगाडि
निर्वाचित दाहाल राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सांसद हुन्। 2012 साल चैत 6 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका दाहाल पुराना वामपन्थी नेता हुन्। उनी बुबा स्वर्गीय कुलप्रसाद दाहाल र आमा देवरूपा दाहालको पहिलो सन्तान हुन्। 2019 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालका परिवारसँगै दाहालका परिवार चितवनको शिवनगरमा बसाई सरी आएका थिए। प्रधानमन्त्री र नारायणका हजुरबा दाजुभाइ हुन्। नारायणी माध्यमिक विद्यालयमा अध्ययन गर्दा गर्दै उनी अनेरास्व बिउमा आकर्षित भए। दाहाल 2027 सालमा अनेरास्व बिउमा लागेका थिए। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2037 सालमा पूर्णकालीन सदस्य भए। दाहालले 2036 सालमा भरतपुर स्थित वीरेन्द्र क्याम्पसबाट आइए पास गरेका थिए। यसैगरी उनले भरतपुर स्थित सानोठिमी क्याम्पसबाट स्नातक गरेका थिए। लामो समय प्रवासमा रहेर काम गरेका उनी 2038 सालमा अखिल भारत एकता समाजको केन्द्रीय महासचिव भए। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि नेपाल फर्किएका उनी 2052 सालमा माओवादी जनयुद्धमा सपरिवार होमिएका थिए। दाहाल युद्धकालभर प्रवासमै रहेर राजनीतिमा सक्रिय थिए। दाहालका श्रीमती, जेठा छोरा समीर, कान्छा छोरा दिनेश र छोरी कल्पना पनि युद्धमा होमिएका थिए। 2062-63 सालको दोस्रो जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र ढल्यो। त्यसपछि बनेको अन्तरिम संसदमा उनी राष्ट्रपतिबाट मनोनित सदस्यका रूपमा सहभागी थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा दाहाल चितवन 3बाट निर्वाचित भए। 2070 सालमा सोही क्षेत्रबाट टिकट पाए पनि दाहाल पराजित भए। 2073 सालमा पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी प्रशासनिक सल्लाहकारमा नियुक्त भएका थिए। दाहालले बागमतीका सचिव, अध्यक्ष र सह इन्चार्ज भएर पार्टीको काम गरेका छन्। 2078मा राष्ट्रिय सभा सदस्यमा मनोनित बनेका उनी 2084सम्म अध्यक्षमा कायम रहनेछन्।
नवनिर्वाचित राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पदभार ग्रहण गर्नुभएको छ। मंगलबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभएको हो। सिंहदरबारमा उहाँलाई राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्याल, संसद सचिवालयमा महासचिव लगायत कर्मचारीहरूले स्वागत गरेका थिए। पदभारका क्रममा उहाँले राष्ट्रिय सभा नियमावली 2075 को नियम 40 मा भएको व्यवस्था अनुसार राष्ट्रिय सभामा मन्त्रीहरूसँग प्रश्नोत्तर गर्न सकिने भएकाले त्यसका लागि राष्ट्रिय सभा सदस्यहरूका लागि अभिमुखीकरण सञ्चालन गर्ने निर्णय स्वीकृत गर्नुभएको छ। सो क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महत्त्वपूर्ण विधेयकहरूलाई अघि बढाउनका लागि सबै दलहरूलाई साथमा लिएर अघि बढ्ने बताउनुभयो।
बढ्छु। छिटो होइन, सहज ढङ्गले चाहिँ त्यसलाई चाहिँ लैजाने कुरामा पनि उत्तिकै गम्भीर बन्न जरुरी छ र त्यो एउटा चाहिँ मुख्य दायित्वभित्र पनि त्यो परिरहेको छ। यसलाई पनि त्यही ढङ्गले लिएर जानुपर्छ भन्ने कुरामा म दृढ पनि छु, विश्वस्त पनि छु। यसको निम्ति फेरि मुख्य दायित्व भनेको सबै राजनीतिक दलहरूसँग मिलेर सबै राजनीतिक दलहरूका भावनालाई कदर गर्दै सबैलाई लिएर जाने कुरा पनि उत्तिकै अब एक ढङ्गले चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण बनाउने नबनाउने फेरि आफ्नो व्यवहारले पनि व्यवहारमा पनि भर पर्छ।
त्यस्तै संविधान कार्यान्वयनका लागि बन्न बाँकी ऐन कानुनहरूको निर्माणलाई पनि गम्भीरताका साथ लिने उहाँले धारणा राख्नुभयो। वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा सत्ता पक्षका 5 दलका नेताहरूले हस्ताक्षर गरेका छन्।
संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार आयोजित सत्तापक्ष राष्ट्रिय सभा सांसद अभिमुखीकरण कार्यक्रमपछि उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा नेकपा एकीकृत समाजवादी सहित पाँचै पार्टीबीच लिखित सहमति भएको जानकारी दिनुभयो। राजनीतिक मुद्दाहरूमा पाँचै दल एकै ठाउँमा रहेको र हस्ताक्षर समेत भएको उहाँले बताउनुभयो। अहिलेको मुख्य काम मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने भएको भन्दै यसअघिको गठबन्धनबाट अपेक्षित उपलब्धि हासिल नभएकाले नयाँ गठबन्धन सहितको सरकार बनेको उहाँले बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले नयाँ गठबन्धनलाई प्रभावकारी रूपमा अघि बढाउने र यसले देश र जनतामा केन्द्रित भएर काम गर्ने धारणा राखेको उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
रहेका नेताहरूले, पार्टीका नेताहरूले राष्ट्रिय सभाको अध्यक्षको आज निर्वाचनमा एकताबद्ध भएर आफ्नो साझा उम्मेद्वार माननीय नारायण दाहालको पक्षमा मतदान गर्न अपिल गर्नुभयो। त्यसको साथसाथै यो सरकार खालि सरकार बनाउनका निम्ति मात्रै पुनर्गठन गरिएको होइन, यो सरकार निश्चित उद्देश्यका साथ पुनर्गठन गरिएको हो। विशेषतः अहिलेको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउने कार्यभार हो। त्यो कार्यभार पुरा गर्न यसअघि बनेको सरकार मार्फत प्रयत्न गर्दाखेरि त्यसले त्यति धेरै तीव्रतापूर्वक गति लिन नसकेको कारणले त्यही उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर यो सरकार पुनर्गठन गरिएको कारणले यो सरकारले देशलाई समृद्धिको दिशातिर लैजान पर्छ।
उहाँले गठबन्धनतर्फका राष्ट्रिय सभा उम्मेद्वार नारायण दाहाललाई एकताबद्ध भएर मतदान गर्ने निर्णय भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई बर्बादी हुनबाट रोक्न नयाँ गठबन्धन बनाएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले एमालेलाई सरकारमा जाने हतारोले भन्दा पनि देशको बर्बादी हेरेर बस्न नसकेर गठबन्धन फत्काएर नयाँ गठबन्धन बनाउनु परेको बताउनु भएको हो। अघिल्लो गठबन्धनलाई आफूले खरानीको डल्लोको संज्ञा दिएको स्मरण गराउँदै ओलीले उक्त गठबन्धन खरानीको डल्लो नै प्रमाणित भएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले अघिल्लो गठबन्धन फत्काउनमा चीनलाई दोष दिने गरेको भन्दै चीनले नभई एमाले एकल रूपमा फत्काएको दावी गर्नुभयो।
यहाँहरूसँग भनेको थिएँ, हामीलाई सरकारमा जाने कुनै हतार छैन, तर देशको बर्बादी ठुलो ठुलो हेरेर बसिरहन पनि गाह्रो छ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्थ्यो के अरू बाँकी 4 वर्ष यसै गरी चल्न दिने? मैले त्यस बेला दिँदैन भनेर भन्न मिल्दैन थियो, त्यस कारण अब हामीसँग बहुमत छैन भनेको थिएँ। तर मैले एउटा के भनेको थिएँ भने यो गठबन्धन भनेको खरानीको डल्लो हो, त्यो गठबन्धन सुक्खा भए पनि फुट्छ, भिज्यो भने पनि फुट्छ, त्यस कारण यो फुट्ने गठबन्धन हो मैले भनेको थिएँ। गठबन्धनमा हुनेवालाहरूको उन्माद थियो। द्रोणाचार्यका छोरा द्रोणी, कसका छोरा अश्वत्थामा आदि चिरञ्जीवी मात्रै होइन कि अमरत्व प्राप्त गरेकाहरूको कथा सुन्न पाइन्छ शास्त्रहरूमा। त्यस्तै गरेर यो खरानीको डल्लो अमर छ, यो खरानीको डल्लो अनब्रेकेबल भन्छ नि अङ्ग्रेजीमा, तोडफोडै हुन नसक्ने खालको छ भन्ने।
त्यस्तै एमाले अध्यक्ष ओलीले सरकारमा सहभागी भएका पार्टीका तर्फका मन्त्रीहरूलाई परिणाम देख्ने गरी काम गर्न निर्देशन दिनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रदेखि प्रदेश तहसम्म समान रूपमा सत्ता बाँडफाँड हुनुपर्ने मागसहित सत्ता गठबन्धनको 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री पद, एउटा प्रदेशको मुख्यमन्त्री र सबै प्रदेश सरकारमा सम्मानजनक सहभागिता हुनुपर्ने माग अघि बढाएका छन्। पार्टीले अघि सारेका प्रस्तावहरू सम्बोधन नभए प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने अध्यक्ष नेपालले खुर्की देखाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस एकीकृत समाजवादीलाई फकाउन निरन्तर लागेको अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्ने सम्भावना बढेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रदेखि प्रदेश सरकारसम्म समान रूपमा सत्ताको भागबण्डा हुनुपर्ने मागसहित सत्ता गठबन्धनको 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री पद एउटा प्रदेशको मुख्यमन्त्री र सबै प्रदेश सरकारमा सम्मानजनक सहभागिता हुनुपर्ने मागसहित एकीकृत समाजवादीले गठबन्धन दल समक्ष आफ्नो माग राखेको छ। पार्टीले राखेका मागहरूमा लिखित सहमति नभए प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने नेकपा एकीकृत समाजवादीले चेतावनी दिएको छ। मंगलबार बिहान प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष नेपालबीच बसेको बैठकले यसको छिनोफानो अझै गर्न नसकेको समाजवादीका नेताहरूको भनाइ छ। पार्टी सरकारमा सहभागी भइसकेको भए पनि अझै पनि सरकारलाई विश्वासको मत दिने वा नदिने भन्नेमा एकीकृत समाजवादीले निर्णय गरिसकेको छैन।
हामी विश्वासको मत दिने विषयमा अझै कन्फर्म छैन, किनकि अब लिखित सहमति त हामी बाहिर आएको छ। यो विषयमा हामी अध्यक्षसँग बुझ्छौँ। त्यसपछि भोलि हुने संसदीय दलको बैठकमा त्यो भित्रका कुरा के हो, अब बाहिर त यसै लोलो पोतो आएको छ, रङ्गी चङ्गी छ होइन, तर भित्र पनि सहमति केही हुन सक्छ। त्यो सहमति चित्त बुझ्ने भयो भने दिन्छौँ, यदि सहमति भएको छैन भने दिँदैनौँ। सधैँभरि सहमति गर्ने, तर सहमति कार्यान्वयन कहिल्यै गर्नु नपर्ने। दुईजनाहरूको मनोविज्ञान हेर्छौँ, चेहरा हेर्छौँ, हाम्रो अध्यक्षको पनि फेस हेर्छौँ, फेस पढ्छौँ, अलि हँसिलो छ भने अब भोट सोट हाल्छौँ, नभए जान्छ सरकार। के मतलब भयो होइन, न प्रधानमन्त्री न के न के।
राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीले केन्द्रमा 2 मन्त्री र 1 राज्य मन्त्री पाएको छ। यता 7वटै प्रदेशहरूमा पार्टीको अवस्था हेर्ने हो भने नाजुक छ। कतिपय प्रदेशहरूमा पार्टीले जम्मा 1 सिट मात्र जितेको छ भने कुनै प्रदेशमा 1 सिट समेत जित्न सकेको छैन। कुनै पनि प्रदेशमा आशलाग्दो सिट संख्या प्राप्त नगरेको अवस्थामा पार्टीले प्रदेशहरूमा समान अवसर खोज्दैमा पाउन सहज नहुने कतिपय नेताहरूको भनाइ छ। आफूलाई जानकारी नगराई प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन बनाएदेखि असन्तुष्टि जनाउँदै आएका अध्यक्ष नेपाल पावर सेयरिङमा बराबरीको हिस्सेदारी नपाएको अवस्थामा फेरि यो गठबन्धन टुट्ने सम्भावना बढ्दै गएको छ। यद्यपि सिट बाँडफाँडमा एमाले यो गठबन्धनलाई जोगाउने गरी एकदम लचक रहेको एमाले नेताहरूको भनाइ छ।
हामी नेकपा एमाले अहिले ठुलो दल हो सरकारभित्र, तर हामीले न सरकारको नेतृत्वमा चाहना राख्यौँ न त कतिपय महत्त्वपूर्ण मन्त्रालयका चर्चाहरू थिए। हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई सजिलो हुने गरी कार्यविभाजनमा सहजता प्रदान गरेका छौँ। देशव्यापी रूपमा पनि यो अवस्था निर्माण हुन्छ। दलीय स्ट्रेन्थका आधारबाट कतिपय ठाउँहरूमा, कतिपय प्रदेशहरूमा पावर सेयरिङको छलफल हामी चलाउनेछौँ। वैज्ञानिक हिसाबले दलका स्ट्रेन्थका आधारबाट हामीले त्यो प्रक्रियालाई व्यवस्थित ढङ्गबाट अगाडि लाने कुरामा हामी सहज लचक छौँ भनेपछि कुनै मलाई लाग्छ अन्यलता हुँदैन। कतिपय मान्छेहरूलाई उचालेर, कतिपय मान्छेहरूलाई खडा गरेर काँधमा बन्दुक राखेर गठबन्धनलाई ढाल्नका लागि प्रयत्न षड्यन्त्रहरू हुन सक्छन्। यो कुरा हामीले अनुमान गरेका छौँ। त्यसलाई मुकाबिला गर्ने सामर्थ्य हाम्रो छ, यो सरकारको छ। यस हिसाबले हामी अगाडि बढ्छौँ।
अहिलेको गठबन्धनमा 76 सिट सहितको एमाले, 32 सिटको माओवादी केन्द्र, 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी, 12 सिटको जनता समाजवादी पार्टी र 10 सिटको एकीकृत समाजवादी सहभागी छ। गठबन्धनमा सहभागी अन्य 4 दललाई केन्द्रदेखि प्रदेशसम्म भाग पुर्याउँदा एकीकृत समाजवादीले रोजेको भाग पाउनेमा आशंका छ। यस्तो अवस्थामा नेपाल 2 वर्ष प्रधानमन्त्री र आगामी चुनावमा 25 सिट जिताइदिने अफर राखेका काङ्ग्रेससँग गएर नमिल्लान् भन्न सकिन्न। यता अहिलेको गठबन्धन ढल्ला र आफू फेरि सत्तामा पुगौँला भन्ने दाउ कुरेर बसेको नेपाली काङ्ग्रेस यो गठबन्धन प्रधानमन्त्री दाहालको चरित्रकै कारण ढल्ने दावी गर्दै आएका छन्। यस्तो अवस्थामा अहिलेको सत्ता गठबन्धन अल्पमतमा पर्न जान्छ।
व्यक्तिको चाहिँ नियतिसँग कसैको केही लाग्दैन। नियम कानुन देखिन्छ, नियति देखिँदैन। उहाँको नियति त हामीले भन्नुभन्दा पनि नेपाली जनताले छर्लङ्ग देखिसकेको छ। तपाईँ हामीले प्रष्ट देखिसकेपछि अब हाम्रो गाउँघरमा के भन्छ नि, हलेदो भन्ने थाहा पाइ पाइ किन कोट्याउनु भन्छ नि, त्यो कुरा देखिसकेपछि अब मलाई लाग्छ यो गठबन्धनको आयु यति छ भनेर मैले तोक्नुभन्दा पनि उहाँको चरित्र, उहाँको टिम आफैले निर्धारण गर्छ।
एमाले माओवादी सहितको नयाँ सत्ता समीकरणको आयु लामो नरहेको कतिपय राजनीतिका जानकारहरूको भनाइ छ। पावर सेयरिङमा समान अवसर नपाएर एकीकृत समाजवादीको गठबन्धन तोड्ने घुर्की र काङ्ग्रेसले सरकार ढाल्ने मौका कुरिरहेको अवस्थामा दाहाल नेतृत्वको सरकारको बहुमत देखिए पनि संकट भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसले सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले लगाएका आरोप स्वीकार्य नभएको जनाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेस प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश महतले देशलाई सुशासनका साथै आर्थिक वृद्धिको लक्ष्यका साथ अघि बढेको र आर्थिक अवस्था पनि सुधार भएको अवस्थामा सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री दाहालले लगाएका आरोप स्वीकार्य नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले कंग्रेस र कंग्रेसका मन्त्रीहरूमाथि मिथ्या आरोप लगाएको बताउनुभयो। कंग्रेस महासमिति बैठकमा गठबन्धनलाई सुदृढताका साथ अगाडि बढाउने निर्णय नै भएको भन्दै उहाँले बैठकभित्र बोलेका कुरालाई लिएर गठबन्धन परिवर्तन गर्ने काम चालबाजी मात्रै भएको धारणा राख्नुभयो। महतले आफूले अर्थतन्त्रको जिम्मेवारी सम्हालेपछि अहिलेको अवस्थासम्म आउँदा यसलाई लयमा फर्काउन सफल भएको जिकिर गर्नुभयो। मन्त्रालयमा रहँदा आफूले नियम कानून र विधिसम्म नभएका फाइलहरूलाई रोकेको उहाँले बताउनुभयो।
धेरै संवाद गरेर जुन मौद्रिक नीतिलाई चाहिँ अलि लचक बनाइयो, त्यसपछि अहिले ब्याङ्कको ब्याजदर घट्ने क्रम, ओह्रालो लाग्ने क्रम जारी छ। अहिले 11% चान्चुनको हाराहारीमा लेन्डिङ रेट छ। अझ यो झर्ने परिस्थितिमा छ।
उहाँले मिथ्याङ्क गर्न आफूहरूले नजानेको भन्दै मुलुकको वास्तविक अवस्था समेत सार्वजनिक गरिसकेको बताउनुभयो। महतले आफूले देश र जनताप्रतिको जिम्मेवारी पूर्ण रूपमा पूरा गरेको दावी समेत गर्नुभयो। नेपाली कंग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गनाले प्रधानमन्त्री दाहालका कारण मुलुकमा अस्थिरता उत्पन्न भएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा ढुङ्गनाले पटक पटक सरकार परिवर्तन गरेर दाहालले मुलुकमा अस्थिरता निम्ताएको बताउनु भएको हो। प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने यसअघिको अधिकार अहिले हटाएको र एकपटक विश्वासको मत लिएपछि 2 वर्षसम्म लिनु नपर्ने व्यवस्था गरिए पनि पटक पटक सरकार परिवर्तन गर्ने काम मुलुकको हितमा नरहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदम र बोलेका कुराले व्यवस्था विरोधी शक्तिहरूलाई बल पुर्याउने काम भएको जिकिर गर्नुभयो।
देशमा स्थिरता हुने भएन, देश स्थिरता आउने भएन। जसरी हिजोको संविधानमा तपाईँको प्रधानमन्त्रीलाई चाहिँ विशेष अधिकार थियो संसद भङ्ग गर्ने, हामीले किन विशेष अधिकार प्रधानमन्त्रीलाई दिएनौँ? किन दिएनौँ भने प्रधानमन्त्रीहरूले जनताले पठाएका प्रतिनिधिहरूलाई जुन बेला मन लाग्यो त्यो बेला भङ्ग गरिदिने, जुन बेला मन लाग्यो त्यो बेलामा सिध्याइदिने। यसले गर्दाखेरि के हो भने जनताका आकांक्षाहरू पुरा भएनन्, विकास भएनन्, देश स्थिर स्तरमा गएन। कुनै पनि प्रधानमन्त्री अहिलेसम्म 5 वर्ष सरकार चलाउने अवस्थामा रहेन।
ढुङ्गानाले मुलुकमा कुनै पनि दुर्घटना भए त्यसको भारी प्रधानमन्त्रीले बोक्नुपर्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नैतिकता र संस्कार हराउँदै गएकाले राजनैतिक क्षेत्रमा विकृति र विसङ्गति बढेको बताउनु भएको छ। नेता कोइरालाले वर्तमान गठबन्धन बनाउने उद्देश्य राखेका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेसलाई कपोकल्पित आरोप लगाउँदै गठबन्धन भत्काएको आरोप समेत लगाउनुभयो। उहाँले नैतिकता बिनाको राजनीतिको अर्थ नहुने भएकाले यस्तो राजनीति नगर्न नेताहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसको दस्तावेजमा माओवादीले भनेको कुरा राख्न नसकिने उहाँले स्पष्ट पार्नुभयो।
उन्जेल यस्तै गठबन्धनहरू बनिरहन्छ र भत्किरहन्छ, एउटै हुनै सक्दैन, कुनै पनि दलको बहुमत आउन सक्दैन। त्यसकारण निर्वाचन प्रणालीलाई परिमार्जन गरिकन अगाडि बढेर हामी जान सक्यौँ भने नेपाली कङ्ग्रेसलाई फेरि पुरानो अवस्थामा फर्काउन सक्छु भन्ने विश्वास मैले लिएको।
कोइरालाले कंग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउँदै अब संविधानमा रहेको निर्वाचन प्रणालीको प्रावधान संशोधन गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले पर्यटन मन्त्रालयको प्रस्तावमा उक्त विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 20 देखि 23 गतेसम्म जर्जियामा आयोजना हुने 57औं एसियाली विकास बैंकको वार्षिक उत्सवमा सहभागी हुन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ भने कालीगण्डकी रिडी 132 केवी प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै कोरियामा चैत्र 28 गते हुन गइरहेको राष्ट्रिय सभा चुनावको पर्यवेक्षकमा निर्वाचन आयोगका आयुक्त सुगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
भन्ने निर्णय भएको छ। वन वातावरण मन्त्रालयको प्रस्तावमा अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। खानीखोला 1 जलविद्युत आयोजनाले प्रयोग गरेको सरकारी वन क्षेत्र बराबरको निजी जग्गा गौरीशङ्कर संरक्षण क्षेत्रको आसपासमा खरिद गरी विभागको नाममा रजिस्ट्रेसन पास गर्ने प्रयोजनको लागि सट्टा भर्ना गर्ने समयावधि 6 महिना थप गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र नौ प्रस्तावको रूपमा विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना कर्मचारीलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 2 जना सहसचिवको सरुवा गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हामीले हिजो पनि भनिसकेका थियौँ।
त्यस्तै बैठकले मन्त्री परिषद कार्यालयका सचिव एक नारायण अर्याललाई गृह मन्त्रालय र गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरेको छ भने संयुक्त राष्ट्रसङ्घका मानवाधिकार परिषद र सामाजिक तथा आर्थिक परिषदको सदस्य पदमा नेपालका लागि उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि झण्डै 17 लाख रुपैयाँको दाइजोमाथि सुनको सिक्री नपाएको न्युमा बिहे रोकियो। पीडित बेहुली पक्षको बेसली, पीडक बेहुलासहित 6 जना प्रहरी नियन्त्रणमा। दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि, अनुगमन फितलो, बजार व्यवस्थित बनाउन सरकार असफल, उपभोक्ता मारमा। र हङकङमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र PNG भिड्ने खेल बुधबार बिहान 11:45 बजे सुरु हुने। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हर सम्भव प्रयासरत भएको बताउनु भएको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यम, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हरसम्भव प्रयासरत भएको बताउनु भएको हो। उहाँले मुलुकका अधिकांश विद्यालयमा राष्ट्रिय सेवा दलको विस्तार गर्न प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
बदलिदो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको आफूले पाएको जिकिर गर्नुभयो। तालिमबाट प्राप्त विभिन्न ज्ञानले राष्ट्रिय एकताको भावना समेत अभिवृद्धि गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।
गरिरहेको छ। यस तालिमबाट सहभागी भई दीक्षित हुनुभएका युवाहरूले राष्ट्रलाई आवश्यक परेको समयमा निस्वार्थ सेवा भावबाट समर्पित भई एक कर्मठ नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र तालिमको दौरान तपाईहरूले हासिल गरेको ज्ञानले उक्त कार्यका लागि अभिप्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
दीक्षान्त समारोहमा छात्र छात्राहरूले दीक्षान्त कवाज प्रदर्शन गर्नुका साथै तेक्वान्दो, पिटी, मास पिटी लगायतका कला प्रस्तुत गरेका थिए। युवा शक्तिको महत्व तथा आवश्यकतालाई मनन गरी विक्रमसम्म 2022 साल कार्तिक 7 गते नेपाली सेनाको मातहतमा रहने गरी राष्ट्रिय सेवा दल स्थापना गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्पन्ज आइरन र ब्लेड्सको प्रयोग गरेर फलामे छड उत्पादन गर्ने कारखानाहरूको अवलोकन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले स्पन्ज आइरन र ब्लेड्स बेच भन्सार महसुल एवं अन्तर्शुल्कका सम्बन्धमा थप अध्ययन गर्न र उद्योगहरूको अवलोकन गर्न उपसमिति गठन गरेको हो। उपसमितिका सदस्यहरूमा गणेश पराजुली, कृष्ण कुमार श्रेष्ठ, दुर्लभ थापा, गीता बस्नेत, रेखा यादव, लक्ष्मी महतो कोइरी र सूर्यमान तामाङ रहनु भएको छ। त्यस्तै बैठकले नेपालमा सञ्चालित सुर्ती, खैनी तथा गुड्का उद्योगका साथै उत्पादनको अवस्थाको विवरणका साथै वार्षिक रूपमा हुने आयातको विवरण समितिलाई उपलब्ध गराउन निर्देशन दिने निर्णय गरेको सभापति अब्दुल खानले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले स्वास्थ्यमा प्रतिकूल असर पर्ने उद्योगमा हुने लगानीलाई निरुत्साहित गर्नुपर्ने धारणा राखेका थिए। बेहुली पक्षले बेहुलालाई सुनको सिक्री नदिएको विषयमा विवाद हुँदा वीरगञ्जमा एउटा बिहे नै भाँडिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवामा सोमबार राति बिहेको मण्डपमा वैवाहिक समारोह चलिरहेको बेला बेहुलाले सुनको सिक्री मागेको विषयमा बेहुली पक्षसँग विवाद हुँदा कुटपिट समेत भई बिहे नै भाँडिएको थियो। वर्षाबाट प्रणय कुमारको रिपोर्ट।
दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा विवाह अस्वीकार गरेको आरोपमा बेहुला सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बेहुली पक्षले प्रहरीलाई उजुरी दिएपछि बेहुला पक्राउ परेका हुन्। पक्राउ पर्नेमा बेहुला उमेश शाह, उनका बुबा बच्चालाल शाह, दाजुहरू राकेश शाह र मुकेश शाह, भिनाजु आनन्द शाह सहित बेहुला पक्षका 6 जना रहेका छन्। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर उमेश शाहले दाइजोमा सुनको सिक्री नपाएपछि विवाह नै रद्द गरेका थिए। बारा कलैया उपमहानगरपालिका 4 सिनेमा चोक बस्ने शाहले दाइजोमा नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक एक थान सुनको औँठी र हनुमानको माला पाइसकेपछि पनि सोमबार राति मण्डपमा सुनको सिक्री नपाएपछि बिहे नै रोकिदिएर जन्ती फिर्ता लगेका थिए। वरमाला तथा विवाहको सुरुवाती रिवाज सुरु भएपछि बेहुला शाहले सुनको सिक्री नपाएपछि विवाह नै नगर्ने बताएका थिए।
झगड़ा के दौर यह कि यही लोग कन्या निरीक्षण में, तब मतलब कन्या निरीक्षण के मतलब जब गईनी लोग मतलब गहना चढ़ावे तो उ बेरा खाली मतलब ढोला ना चढ़ैनी लोग। ओकरा पास से मतलब गहना ना देनी लोग। ओकरा पास से मतलब वहाँ के बहनोई सब कहतनी कि हमनी के सिकड़ी चाही, तो हमनी के सिकड़ी से कारण ला रहे, ओके कारण हमनी के सिकड़ी ना देले रहनी सन। ओकरा पास वहाँ के कही कि ना हमनी के सिकड़ी चाही तब मतलब बियाह मतलब अगाडि बढ़ी।
पर्साको वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी 24 वर्षीय छोरी रमिता कुमारीको विवाह बाह्रको कलैया उपमहानगरपालिका 4 सिनेमा चोक निवासी बच्चालाल शाहका 26 वर्षीय छोरा उमेश शाहसँग हुने तय भएको थियो। बेहुलीका बुबा सुखल शाहले दाइजोमा नगद 12 लाख, एक थान मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एउटा सुनको औँठी र हनुमानको माला दिए पनि बिहे गर्न आएका बेहुला उमेशले अझै पनि सिक्रीको माग गरेका थिए।
बेहुली पक्षले सिक्री दिन नसक्दा बेहुला शाहले विवाह गर्न मानेनन्। ऋण काटेर भए पनि छोरीको विवाहका लागि आवश्यक सबै तयारी पूरा गरेका सुखल शाह छोरीको विवाह रोकिएपछि इन्तु न चिन्तु भएका छन्। साहुसँग चर्को ब्याजमा ऋण काटेर सम्पूर्ण तयारी गरे पनि विवाह नै रोकिएपछि सुखल शाह थप आर्थिक मारमा परेका छन्। जन्तीलाई स्वागत गर्न सबै व्यवस्था गरेको भए पनि सुनको सिक्री नपाउँदा बेहुलाले मण्डपबाट भाग्न खोज्दा झडप पनि भएको थियो। विवाह नभएपछि पीडित बेहुली रमिता थप चिन्तामा परेकी छन्। उनले एउटा सिक्रीका लागि विवाह नगर्ने बेहुलाले उनीसँग विवाह गरेपछि झन दाइजोको लोभमा ज्यान पनि लिन सक्ने सम्भावना व्यक्त गरेकी छिन्।
न त ना बढ़ी तो वही में मतलब मारपीट भइल, हम भैया लोग के भी मार देले बानी लोग। ओकरा बाद एमे झगड़ा हो गइल। ओकरा बाद ये मतलब हम नहीं चाहत कि मतलब वैसन फैमिली और वैसन मतलब लड़का से शादी ब्याह हमर होखो न्याय ले है। एकरा बाद मतलब हमरा शादी नहीं करे के वैसन लड़का से, वैसन फैमिली में हमरा नहीं जाए के। हमरा सामाजिक फैमिली चाहिए और सामाजिक मतलब लड़का भी चाहिए।
जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले घटनाको सत्य तथ्य आफूले बुझिरहेको र दाइजोका कारण विवाह रोकिएकाले पीडकलाई कानून बमोजिम कारबाही गरिने बताए। मध्य प्रदेशमा बाल विवाह र दाइजो प्रथाको बिगबिगी रहेको छ। दाइजोका कारण विवाह रोकिएको यो पहिलो घटना होइन। मध्य प्रदेशमा दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसकेपछि पनि हत्या गरिने जस्तो जघन्य अपराध निरन्तर हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुद्रास्फीति 5.01% झरेको छ। यस्तो मुद्रास्फीति गत आर्थिक वर्षको सोही महिनामा 7.88% पुगेको थियो। गत वर्षको तुलनामा मुद्रास्फीति दर घटे पनि खाद्य वस्तुमा भने मुद्रास्फीति दर बढेको छ। दैनिक उपभोग्य वस्तुका रूपमा लिने खाद्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। दैनिक रूपमा प्रयोग गरिने चामल, दाल, गेडागुडी, तरकारी जस्ता वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। यमुना सापकोटाको रिपोर्ट।
यति बेला आम नागरिकले बजारमा खाद्य वस्तुमा मूल्य वृद्धि भइरहेको अनुभव गरेका छन्। दैनिक रूपमा प्रयोग गर्ने चामल, दाल, गेडागुडी, तरकारी, अन्डा जस्ता वस्तुमा उपभोक्ताहरूले मूल्य वृद्धि भएको अनुभव गरेका हुन्। उनीहरूका अनुसार एक महिना अघि 2200 रुपियाँमा पाउने 25 किलोको चामल अहिले 2800 सम्म तिर्नुपर्छ। तर यसतर्फ सरकारको ध्यान नगएको उपभोक्ताको गुनासो छ।
अब जनताहरूलाई मार परेको कुरो चाहिँ यथार्थ रूपमा चाहिँ यो चाहिँ निगरानी गर्ने पक्ष जुन यो सरकार छ त्यसले चाहिँ निगरानी गरेको छैन। जुन कुरामा गर्नुपर्ने हो त्यो कुरो छैन, जुन कुरामा नगर्नुपर्ने हो त्यो कुरोमा चाहिँ सरकारको ध्यान गइरहेको छ। मुख्यतया मूल्यवृद्धि रोक्नको लागि सरकारको ठुलो भूमिका चाहिन्छ। यो भूमिका भयो भने सबैलाई सुख सुविधा हुन्छ। अब जस्तो एक महिना अगाडि 2200 पर्ने चामललाई अहिले 2800 परिरहेको छ। त्यो चाहिँ खाने मान्छेलाई मार परिरहेको छ, तर त्यसको चाहिँ कुनै वास्ता छैन। चाहिने कुरोभन्दा नचाहिने कुरोमा चाहिँ ध्यान गएको सरकारको, मैले त्यस्तो कुरा बुझ्छु।
चालु आर्थिक वर्षको 7 महिनामा उपभोक्ता मुद्रास्फीति वार्षिक बिन्दुगत 5.01% झरेको छ। यस्तो मुद्रास्फीति गत आर्थिक वर्षको सोही महिनामा 7.88% थियो। गत वर्षको तुलनामा मुद्रास्फीति घटे पनि खाद्य वस्तुमा भने मुद्रास्फीति बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति दर बढेर 6.51% पुगेको छ, जसमा खाद्य तथा पेय पदार्थ समूहको मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 32.11%, दाल तथा गेडागुडीको 11.15% र दुग्ध पदार्थ तथा अन्डाको 10.78%ले भाव बढेको छ। त्यस्तै तरकारीको 7.58%को वृद्धि देखिएको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 13.33%ले घटेको सरकारवाला बताउँछन्। यसबाहेक बिस्कुट, चकलेट, बेबी फुड्स लगायतमा पनि 10%को हाराहारीमा मूल्य वृद्धि भएको छ।
भनेको अत्यावश्यक वस्तु भनेर चाहिँ दाल, चामल, गेडागुडी हैन, चिनी, मैदा, आटा यस्तैलाई मात्रै हामी फोकस गर्छौँ। यस्तोमा चाहिँ तेल घिउको चाहिँ भाउ घटेको पाइन्छ भने हैन, यो चाहिँ चामल दालहरू गेडागुडीहरू हैन त्यो सबैको भाउ चाहिँ बढेकै पाउँछौँ हामीले हैन। र त्यो बाहेक चाहिँ अरू जस्तो कि मैले अघि पनि भने इम्पोर्टेड कुराहरू भने बिस्कुटहरूको कुराहरू गऱ्यौँ हैन, चक्लेटहरूको कुरा गऱ्यौँ, हर्लिक्सकै कुरा होला हैन, त्यस्तै बेबी फुड्सहरू भयो, यो जम्मै कुरामा चाहिँ मूल्य वृद्धि चाहिँ 10%कै हाराहारीमा चाहिँ बढेकै छ।
र कतिपयले मूल्य वृद्धि गरेको त देखिँदैन, तर के हो भने उसको क्वान्टिटी चाहिँ घटेर गएको छ कि हो। जस्तो कि 1 केजी हुनुपर्ने चाहिँ कुनै पनि प्रडक्ट छ भने त्यसलाई चाहिँ घटाएर होइन अब 900 ग्रामको प्याकेजिङ आउन थालिएको छ होइन।
सरकारवालाका अनुसार लागत बढेमा र बजारमा कृत्रिम अभाव सिर्जना भएको अवस्थामा मूल्य वृद्धि हुन्छ। यसै त देशमा 90% खाद्यान्न बाहिरी देशबाट आयात हुँदै आएका छन्, जसमा लाग्ने भन्सार शुल्क पनि मूल्य वृद्धिको एक कारक मान्न सकिने विज्ञ बताउँछन्। यसका लागि आन्तरिक उत्पादन बढाउने, तीव्र रूपमा बजार अनुगमन गर्ने, किसानहरूलाई अनुदान दिएर हुन्छ या त नीतिगत व्यवस्थामा परिवर्तन ल्याएर उनीहरूलाई बजारीकरणको व्यवस्था गर्ने र उत्पादनका लागि प्रोत्साहन गर्ने लगायतका काममा सरकार अघि बढे मूल्यवृद्धि केही व्यवस्थित हुने विज्ञको सुझाव छ।
के भने एउटा त आन्तरिक उत्पादन व्यापक बढाउने, त्यसलाई सरकारले चाहिँ अनुदान दिएर हुन्छ कि नीतिगत सहजीकरण गरेर हुन्छ कि, अब ब्याङ्क तथा वित्तको ब्याङ्कको ब्याज त अहिले घटी पनि राखेको छ, त्यो ब्याङ्कको कर्जा बढी उपयोग गरेर यो बेला उपयोग गर्ने एउटा काम गर्नु पर्यो। अर्को चाहिँ के भन्दा बजारमा अनुगमनलाई नियमित बनाउनु पर्यो। अहिले अनुगमन फितलो छ, तीनटा तहमध्ये कसले गर्ने अनुगमन भन्ने समन्वय राम्रो छैन।
दक्ष जनशक्तिको अभाव, आवश्यक उपकरणको अभाव, फितलो अनुगमन लगायतका कारण बजारलाई व्यवस्थित गर्न सरकार असफल रहेको विश्लेषण गरिएको छ। तसर्थ सरकार तथा सम्बन्धित निकायले सरकारवाला तथा विज्ञहरूले दिएका सुझावलाई मनन गर्दै कार्ययोजना बनाए मूल्य वृद्धि नियन्त्रण हुनुका साथै बजार पनि व्यवस्थित हुने थियो कि यसतर्फ सरकार गम्भीर भएर लाग्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार मुद्रास्फीति दर 5.01% झरेको छ। यद्यपि खाद्यवस्तु, दाल, चामल, गेडागुडी, दुग्ध पदार्थ, अन्डा, बिस्कुट, चकलेट लगायतमा मूल्य वृद्धि बढेको छ, जसको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणसँग सोधेका थियौँ, मूल्य वृद्धि नियन्त्रणका लागि कसको भूमिका कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मूल्य वृद्धि चाहिँ किसानले खेती अहिले सरकारले सिँचाइमा ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गरेको छैन। ठाउँ ठाउँमा गऱ्यो भने किसानले त गरिहाल्छ, सिँचाइ किसानी त गरिहाल्छ, त्यो सामान बढी उत्पादन हुन्छ, मूल्य अलिक घट्छ। त्यही कारणले सामान कम उत्पादन हुने कारणले बढिरहेछ।
वृद्धि त हुनुपर्छ, जति यो सस्तो भयो उति बिक्दैन र खेती किसानीलाई पनि मर्नुपर्छ।
भूमिका हुनुपर्ने तपाईँको नेपाल खाद्य आपूर्ति मन्त्रालयको हुनुपर्यो। र अब यो फलफुलदेखि लिएर सबै चिज यो हाम्रो चाहिँ जुन बाहिरबाट आइरहेछ होइन, त्यो चिजहरू पुरै राज्यले नियन्त्रण गर्नु पर्यो। राज्यले भन्छ तर कहिले पनि गर्दैन होइन, कहिले विषादी चेक गर्ने भन्छ, के भन्छ। इन्डियाबाट आउने चाहिँ सबै खालको आउने भए, तर यहाँ जो किसानले उत्पादन गरिरहेछ त्यसको चाहिँ कहिले पनि बजार मूल्य पाएको हामीले देख्दैनौँ। हामी त किन्न आउने मान्छे हो होइन, अफ सिजनमा चाहिँ बाहिरको तरकारीहरू आइदिन्छ होइन, यहाँको तरकारी हुँदैन। अनि त्यति बेला चाहिँ किसानमा मार परिरहेछ। यो चाहिँ सबैभन्दा कमजोर भनेकै हाम्रो राज्य सञ्चालन गर्ने राज्य सत्ता नै हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
भूमिका चाहिँ अब सरकारले नै देखाउनु पर्छ, हामीले त गरेर केही पनि हुँदैन, हामीले त महँगो भयो भनेर कराउने मात्रै हो होइन। अनि अब यो तरकारीको कुरा गर्दा चाहिँ लोकलको तरकारीहरू चाहिँ महँगो छैन, इन्डियन तरकारीहरू चाहिँ बाहिरबाट आउने तरकारी होइन, भाडाहरू नै महँगो हुन्छ। त्यही भएर कारणले नि उतै पनि महँगो किनिरहेछन्, यहाँ अब आधी बिग्रेर पनि जान्छ होइन, त्यही कारणले यो चाहिँ महँगो भइरहेछ। इन्डियन मात्रै, लोकल चाहिँ खासै महँगो छैन।
अब नियन्त्रण भन्नु त आयात कति छ, उब्जनी कति हुन्छ होइन। अब तरकारी भनौँ उब्जनीको हिसाबले हुन्छ, कति किसानले कसरी गर्छ, अब कति फल्या सही छैन, थोरै आयो महँगो भइन्छ होइन, बजार भाव पुग्दैन, धेरै भए त्यो सस्तो भएर जान्छ होइन। 500 रुपियाँ किलो हुन्छ कहिले कुना 200 रुपियाँ किलो, 100 रुपियाँ किलो बिक्दैन। टमाटर अहिले 800 700-800 यही टमाटर छ, त्यो त किसानको हातमा भर पर्दो कुरा हो, यहाँ बजारको कुरा होइन कि। धेरै आयो सस्तो भएपछि त्यो बिग्रेन, नबिग्री जति बेच्नु पऱ्यो 200 रुपियाँ किलो बेच्नु, 100 रुपियाँ किलो पोहोर साल कुरा 100 रुपियाँ किलो नबिग्रेर फाल्नु पनि पऱ्यो हो। सबै त यो छ कि तपाईँको।
अब नियन्त्रण गर्ने सरकारले गर्ला जस्तो लाग्दैन है। नियन्त्रण त के गर्ला, अब हामी अब पब्लिकहरूले नै अब यहाँको अब मूल्य वृद्धि कस्तो हुन्छ भने उनीहरूको अब माग खपत भयो नि, धेरै माग भयो भने माग जस्तो छ, अब सर्टेज भयो भने महँगाइ गरिहाल्छ उनीहरूले।
अनि नबिक्ने जस्तो भयो नि तपाईँले अहिले यहाँ गर्नुहोस् त, यहाँ अहिले 200 रुपियाँमा पाउने चिज हामीले अहिले 100 रुपियाँमा पाउँछ यहाँ। किनभने उसलाई अब नबिक्ने जस्तो भयो भने उनीहरूको कम्पिटिसन हुन्छ, आफ्नो खेर जाला भन्ने हुन्छ नि त होइन। त्यो किसिमबाट उनीहरूले अब गरिदिन्छ।
सरकारी जग्गा हिनामिना गर्नेहरूमाथि धमाधम कारबाही गर्दै आएको सरकार थप सक्रिय बन्न थालेको छ। ललिता निवास र बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गर्नेहरूमाथि कारबाही गर्दै उनीहरूले हिनामिना गरेको जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याइसकेको छ। उच्च घरानाले कब्जा गरेका सरकारी र गुठीका जग्गा फिर्ता गर्दै आएको सरकारले विशाल ग्रुपले कब्जा गरेको बाल मन्दिरको जग्गा पनि फिर्ता ल्याउने सङ्केत गरेको छ। अमृत ढकालको एक रिपोर्ट।
गृहमन्त्री रवि लामिछानेले गैर कानुनी काममा संलग्न व्यक्तिलाई कारवाही गर्न आफ्नो आदेश कुरेर नबस्न देशभरका प्रहरीलाई निर्देशन दिएका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत गृहमन्त्री लामिछानेले गैर कानुनी धन्दा चलाएको, गुण्डागर्दी, धाक धम्की तथा तस्करी लगायतका अपराधीलाई कारवाही गर्न देशभरका प्रहरीलाई निर्देशन दिएका हुन्। उनको निर्देशनसँगै भूमाफियाले कब्जा गरेको सरकारी तथा गुठीको जग्गा धमाधम फिर्ता गर्दै आएको सरकारले अब अन्य ठाउँमा कब्जा गरिएका सरकारी जग्गा पनि फिर्ता गर्ने देखिएको छ। गृहमन्त्री लामिछानेको यस्तो निर्देशनपछि काठमाडौँको नक्सालमा विशाल ग्रुपले कब्जा गरेको सरकारी जग्गा पनि सरकारले फिर्ता गर्न सक्ने संकेत देखिएको हो। गृहमन्त्री लामिछानेले मात्रै होइन, भूमि सुधार मन्त्रीले समेत बाल मन्दिरको जग्गा गैर कानुनी रूपमा प्रयोग भएको पाइएको अवस्थामा तत्काल फिर्ता ल्याउने बाचा गरेका छन्।
बाल मन्दिर पनि अब यही क्षेत्रभित्र भन्दा पनि महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत रहेर दुईटाको संयोजनमा केही कामहरू गर्नुपर्ने हुन्छ होला हैन। त्यसो भएर अब अहिले तत्कालै यही गर्ने भन्दा पनि हामी कुनै पनि राज्य र जनताको समस्या समाधान गर्न भनेर हामी सरकारमा आएको, हामीले त्यसको प्रतिनिधित्व गरेका छौँ। त्यसकारण राज्य र राज्यलाई घाटा हुने, नोक्सान हुने र जनताका समस्याहरू समाधान नहुने अथवा अप्ठ्यारो पार्ने गरी हामी कुनै काम गर्दैनौँ। छिटोभन्दा छिटो देखिएका समस्याहरू समाधान गर्नको निम्ति हामीबाट पहल हुन्छ।
राज्यका उच्च ओहदामा बसेकाहरूलाई प्रभावमा पारेर काठमाडौँको नक्सालमा विशाल ग्रुपले बृहस्पति विद्या सदन स्कुलको नाममा बाल मन्दिरको 28 रोपनी सरकारी जग्गा कौडीको भाउमा उठाएको छ। 2072 सालको भूकम्पमा बाल संगठनले सञ्चालन गरेको आदर्श आधारभूत विद्यालय र अनाथ बालबालिका बस्ने मूल भवन क्षतिग्रस्त भएपछि अहिले बाल मन्दिरका विद्यार्थी अन्यन्त्र पढ्न जान बाध्य भएका छन् भने उनीहरू बस्ने ठाउँ पनि दयनीय बन्दै गएको छ। तर अनाथ बालबालिका सङ्कटग्रस्त अवस्थामा बस्दा उनीहरूका लागि स्थापना गरिएको जग्गामा भने विशाल ग्रुपले आलिसान विद्यालय सञ्चालन गरेको छ। बाल मन्दिर जहाँ अनाथ बालबालिकाहरूका लागि खोलिएको संरचना थियो, अहिले यो संरचना उनीहरूले प्रयोग गर्न पाएका छैनन्। अनाथ बालबालिकाको नाममा खोलिएको यो संस्था अहिले विशाल ग्रुपलाई व्यापार गर्ने राम्रो थलो बनेको छ। अनाथ बालबालिकाका लागि स्थापना गरिएको यो जग्गामा अहिले विशाल ग्रुपले बृहस्पति विद्या सदन र राई स्कुल सञ्चालन गर्दै मोटो रकम आर्जन गरेको छ। सुरुमा 3 वर्षका लागि मात्रै भाडामा दिएको यो जग्गा अहिले बृहस्पति विद्या सदनमा विशाल ग्रुपको प्रवेश भएपछि यसको सम्झौता आगामी 2131 सालसम्म पुर्याइएको छ। अर्थात् यो जग्गामा अझै 50 वर्षभन्दा बढी अनाथ बालबालिकालाई सङ्कटमा पारेर विशाल ग्रुपले आफ्नो व्यापारिक धन्दा बढाउन खोजेको छ। यद्यपि अहिलेकी शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्री हुनुभन्दा अघि नै बाल मन्दिरको जग्गा गैर कानुनी रूपमा व्यवसायिक घरानाले प्रयोग गरेको भन्दै त्यसलाई फिर्ता ल्याउन सरकारसँग माग गरेकी थिइन्। यसले गर्दा उनले यसबारे ठोस कदम चाल्न सक्ने धेरैको विश्वास छ।
2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। त्यसकारण बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोसे, हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ?
यसपालि मन्त्री श्रेष्ठ प्रश्न सोध्ने र सुझाव दिने भन्दा पनि कानुन कार्यान्वयन गर्ने ठाउँमा छन्। त्यसैले शिक्षा मन्त्रीको चासोको विषय भएकाले पनि विशाल ग्रुपले हडपेको बाल मन्दिरको जग्गा सरकारको स्वामित्वमा आउने धेरैको विश्वास छ। बृहस्पति स्कुलमा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
धनगढी उपमहानगरपालिकाले हरेक वडामा मासिक रूपमा सञ्चालन गर्दै आएको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट हालसम्म करिब 1 लाख सेवाग्राही लाभान्वित भएका छन्। 20 महिनाको अवधिमा धनगढीका 92,000 भन्दा बढी सेवाग्राहीले वडा स्वास्थ्य क्लिनिकबाट सेवा लिएका छन्। वडामै विशेषज्ञ सेवा पाइन थालेपछि नियमित चेकजाँच गर्नुपर्ने ज्येष्ठ नागरिकसँगै गर्भवती तथा दीर्घरोगीलाई उपचारमा सहज भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको पन्जाब प्रान्तमा 3 तल्ले आवासीय भवन ढल्दा 9 जनाको मृत्यु, मृत्यु हुने 7 जना सबै एकै परिवारका, 2 जना घाइते। र हङकङमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र PNG भिड्ने खेल बुधबार बिहान 11:45 बजे सुरु हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको पन्जाब प्रान्तमा 3 तले भवन ढल्दा 9 जनाको मृत्यु भएको छ। यो घटना प्रान्तको मुल्तान सहरमा मंगलबार भएको हो। त्यहाँको 3 तले आवासीय भवन अचानक भत्किएको थियो। घटनामा अन्य 2 जना घाइते भएका छन्। मृत्यु हुने 7 जना एकै परिवारका थिए। अधिकारीहरूका अनुसार अचानक भत्किएपछि पुरै घर भग्नावशेषमा परिणत भएको थियो, जसका कारण वरपरका घरमा समेत क्षति पुगेको छ। पाकिस्तानमा भवन भत्किनु कुनै नौलो कुरा होइन। सस्तो निर्माण सामग्री र कमजोर सुरक्षा मापदण्डका कारण घरहरू कमजोर बन्ने र भत्किने घटनाहरू विगतमा पनि धेरै भएका थिए। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। मंगलबार नेप्से परिसूचक 58.58 अङ्कले बढेको छ। यस दिन नेप्से 2.85% बढेर 2111.24 बिन्दुमा बन्द भएको छ। मंगलबारको बजारमा 4 अर्ब 55 करोड 16 लाख 32,347 रुपियाँको सेयर कारोबार भएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। हङकङमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल र PNG बीचको फाइनल खेल बुधबार बिहान 11:45 बजे सुरु हुनेछ। मंगलबार खेलेको दोस्रो खेलमा आयोजक हङकङमाथि 10 विकेटको सजिलो जित हात पार्दै PNG श्रृङ्खलाको फाइनलमा पुगेको हो। टस जिते पहिले ब्याटिङको निर्णय लिएको हङकङले 18.3 ओभरमा अल आउट हुनुअघि 121 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको PNGले भने 12.4 ओभरमै कुनै पनि विकेट नगुमाई 124 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। त्यसअघि मंगलबार नै खेलिएको पहिलो खेलमा नेपालले पीएनजीलाई 85 रनले हराएको थियो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनाएको थियो। जवाबी ब्याटिङमा उर्लिएको पीएनजीले भने 16.1 ओभरमा अल आउट हुनुअघि 113 रन मात्र बनाउन सकेको थियो। नेपाली टोलीको जितमा कुशल भुर्तेलले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेका थिए। ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले अर्धशतक 59 रन बनाए भने 4 विकेट पनि लिएका थिए। यससँगै कुशल भुर्तेल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गरे ब्याट्सम्यान पनि बनेका छन्। पीएनजी विरुद्धको खेलमा नेपालका अर्का ब्याट्सम्यान सन्दीप जोराले पनि अर्धशतक बनाएका थिए। उनी 56 रन बनाउँदै आउट भएका थिए। 22 वर्षीय सन्दीपले T20 अन्तर्राष्ट्रियमा बनाएको यो दोस्रो अर्धशतक हो। फिफा विश्वकप र एएफसी एसियन कप छनौटको तयारीका लागि मलेसिया जाने राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। मंगलबार एन्फा कम्प्लेक्स सातदोबाटोमा एन्फा अध्यक्ष लगायत पदाधिकारीहरूले राष्ट्रिय टोलीलाई विदाई गरेका हुन्। राष्ट्रिय फुटबल टोली बुधबार मलेसिया जाँदैछ। मलेसियामा तयारी गरेपछि नेपाली टिम बहराइन जानेछ। एन्फाले 6 नयाँ खेलाडीलाई समेट्दै मंगलबार टोलीको समेत घोषणा गरेको छ। खेलाडी विदाई कार्यक्रममा मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नेपालमा पनि राम्रो तयारी भएको र मलेसियामा हुने अभ्यास पनि आगामी खेलका लागि महत्त्वपूर्ण साबित हुने बताए। बहराइनसँग स्वदेशमा खेल हुँदा त्यसको थप फाइदा नेपाललाई हुने भए पनि बहराइन नै खेल हुँदा पनि उच्च मनोबलका साथ मैदान उत्रने उनले बताएका छन्।
I be sorry for our supporters that are our strength at home, and is painful for everybody, for player, for staff, for ANFA, for all that we cannot play in at home, in our stadium, in our house in Nepal. Is very painful, but we need to.
Nepal Bahrain बीच हुने फिफा विश्वकप र एएफसी एसियन कप छनौटको दुवै खेल बहराइनमै हुने पक्का भइसकेको छ। पूर्व निर्धारित खेल अनुसार नेपाल बहराइन बीचको पहिलो खेल चैत 8 गते र दोस्रो खेल चैत 13 गते बहराइन नेसनल स्टेडियममा हुने एन्फाले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
शपथसँगै पदभार ग्रहण, संविधान कार्यान्वयनका लागि सबै दललाई साथ लिएर अघि बढ्ने प्रतिबद्धता।
सत्ता गठबन्धन परिवर्तन गर्दा प्रधानमन्त्री दाहालले लगाएका आरोप स्वीकार्य नभएको कंग्रेसको भनाई, मिथ्या आरोप लगाएको जिकिर।
झन्डै 17 लाख रुपियाँको दाइजोमाथि सुनको सिक्री नपाएको न्युमा बिहे रोकियो। पीडित बेहुली पक्षको बिचल्ली, पीडक बेहुलासहित 6 जना प्रहरी नियन्त्रणमा।
पाकिस्तानको पन्जाब प्रान्तमा 3 तले आवासीय भवन ढल्दा 9 जनाको मृत्यु, मृत्यु हुने 7 जना एकै परिवारका, 2 जना घाइते।
र हङकङमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र PNG भिड्ने खेल बुधबार बिहान 11:45 बजी सुरु हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।